भारतको 5 दिने राजकीय भ्रमणका लागि नयाँ दिल्लीमा रहेका प्रधानमन्त्री देउवा र भारतीय समकक्षी मोदीबीच अनौपचारिक भेटवार्ता। भारतको वास्तविक सुरक्षा चासोलाई नेपालले पर्याप्त ध्यान नदिएको भारतका पूर्व कूटनीतिज्ञको आरोप। अस्वीकृत संविधान संशोधन विधेयकलाई मुख्य एजेन्डा बनाउँदै राजपा तेस्रो चरणको स्थानीय तह निर्वाचनमा सहभागी हुने। राप्रपा प्रजातान्त्रिकलाई निर्वाचन आयोगद्वारा दलको मान्यता। पेट्रोलियम पदार्थ भण्डारणका लागि जग्गा खरिदका क्रममा झापामा पनि करोडौं रकम अनियमितता भएको भेटियो। 23 बिघा जमिन खरिद गर्दा 39 करोड बढी घोटाला भएको संसदीय उपसमितिको निष्कर्ष। आतंकवादी संगठनलाई प्रश्रय दिएको अमेरिकी टिप्पणी गलत भएको पाकिस्तानको भनाई। आतंकवाद विरुद्ध पाकिस्तान दृढ रहेको विदेश मन्त्री आसिफको दावी। र साफ अन्डर 15 च्याम्पियनसिप अन्तर्गत लिग चरणको आफ्नो अन्तिम खेलमा नेपाल भारतसँग पराजित। फाइनल प्रवेशका लागि बंगलादेशसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र तारा। समाचार अब विस्तारमा।
भारत भ्रमणमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले भारतीय समकक्षी नरेन्द्र मोदीसँग पूर्व निर्धारित समयभन्दा एक दिन अघि आज साँझ आकस्मिक भेटवार्ता गर्नुभएको छ। मोदीसँगको भेटवार्ताका लागि देउवा साँझ 5 बजे भारतीय प्रधानमन्त्री निवास 7 रेसकोर्स पुग्नु भएको थियो। भारतका लागि नेपाली राजदूत दीपकुमार उपाध्यायका अनुसार सो भेटवार्ता एक्ला एक्लै भएको थियो। भेटवार्तापछि भारतीय प्रधानमन्त्री मोदीले आफ्नो माइक्रो ब्लगिङ साइट ट्विटरमा प्रधानमन्त्री देउवालाई स्वागत गर्दै भोलिको विस्तृत भेटवार्ताको प्रतीक्षामा रहेको उल्लेख गर्नुभएको छ। दुई मुलुकका कार्यकारी प्रमुखबीच भोलि बिहान 11 बजे भेटवार्ता गर्ने समय तय गरिएको छ। आज भएको अनौपचारिक भेटलाई भोलि हुने वार्ताको तयारी भेटघाटको रूपमा हेरिएको छ। दूतावास स्रोतका अनुसार प्रधानमन्त्रीको भ्रमणमा खटिएका भारतीय अधिकारीहरूले सुरुमा मोदीको इच्छा अनुसार नेपाली टोलीसँग प्रधानमन्त्री देउवाको कार्यतालिका सोधेको र केही समय खाली देखिएपछि प्रधानमन्त्री मोदीको तर्फबाट चियाको आमन्त्रणा गरिएको थियो।
यसैबीच भारतको 5 दिने भ्रमणका लागि नयाँ दिल्ली पुग्नुभएका प्रधानमन्त्री शेरबहादुर देउवा आज पहिलो दिनमै विभिन्न कार्यक्रममा सहभागी हुनुभएको छ। उच्चस्तरीय भेटवार्ता भने भोलिबाट मात्र सुरु हुनेछ। प्रधानमन्त्री देउवा उपप्रधान तथा परराष्ट्र मन्त्री कृष्णबहादुर महरा सहित 59 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आज दिउँसो दिल्ली पुग्नु भएको हो। इन्दिरा गान्धी विमानस्थलमा उहाँलाई भारतीय विदेश मन्त्री सुषमा स्वराजले स्वागत गर्नुभयो। 11 महिनाको अवधिमा प्रधानमन्त्रीको तहमा नेपालका तर्फबाट यो तेस्रो भ्रमण हो। प्रधानमन्त्री देउवाले लामो समयदेखि अस्वस्थ रहेका नेसनलिस्ट कंग्रेस अफ इन्डियाका महासचिव डीपी त्रिपाठीलाई आज भेटेर उहाँको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्। यस्तै उहाँ दिल्लीस्थित नेपाली दूतावासमा विभिन्न राजनैतिक दल आबद्ध प्रवासी नेपाली संगठनले आयोजना गरेको कार्यक्रममा सहभागी हुनुभयो। सो कार्यक्रममा प्रवासी नेपाली संगठनहरूले नेपाली कामदारको समस्या समाधानका लागि पहल गरिदिन आग्रह गरेका थिए। उनीहरूले भारतीय बैंकमा खाता खोल्न सरलीकृत गरिनुपर्ने, टेलिफोन खर्च कम हुनुपर्ने लगायत माग समेटिएको 18 बुँदे ज्ञापन पत्र बुझाएका छन्। प्रधानमन्त्री देउवाले आजै बेलुका 7 बजे नेपालमा लगानी भित्राउने सम्बन्धमा व्यवसायीसँग अन्तर्क्रिया गर्नुभयो। प्रधानमन्त्री देउवाले भारतीय राष्ट्रपति रामनाथ कोविन्द, समकक्षी नरेन्द्र मोदी लगायतका उच्च अधिकारीसँग भोलि औपचारिक भेटवार्ता गर्नुहुनेछ। भ्रमणका क्रममा देउवा भारतको दक्षिणी सहर हैदराबाद सहित केही धार्मिक स्थलमा समेत पुग्ने कार्यक्रम छ। पुराना सहमति सम्झौता कार्यान्वयन, भारत सरकारले भूकम्प, बाढी पहिरो लगायतका प्राकृतिक प्रकोप तथा विभिन्न क्षेत्रमा घोषणा गरेको राहत रकम उपलब्ध गराउने बारे समेत भारतीय पक्षसँग छलफल गर्ने कार्यक्रम छ। प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा केही समझदारीमा समेत हस्ताक्षर हुने परराष्ट्र मन्त्रालयले जनाएको छ।
भारतका पूर्व कूटनीतिज्ञ तथा विश्लेषकहरूले आफ्नो वास्तविक सुरक्षा चासोलाई नेपालले पर्याप्त ध्यान नदिएको बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले भारतको 5 दिने राजकीय भ्रमण सुरु गरेकै दिन भारतका पूर्व कूटनीतिज्ञ तथा विश्लेषकबाट यस्तो प्रतिक्रिया आएको हो। भारतको राजधानी नयाँ दिल्लीमा आयोजना गरिएको जनता जनताबीचको सम्बन्ध विषय कार्यक्रममा कूटनीतिज्ञ तथा विशेषज्ञले नेपाल भारत सम्बन्धलाई चीनसँगको सम्बन्धसँग तुलना गर्न नमिल्ने समेत बताएका थिए। भ्रमणको क्रममा भारतीय पक्षले आफ्नो सुरक्षा चासोलाई अझ मुखरित रूपमा राख्ने तयारी गरिरहेको सन्दर्भमा विश्लेषकले समेत यही कुरामा जोड दिएका छन्। नेपालका लागि पूर्व भारतीय राजदूत केवी राजनले भारतको वास्तविक चासोलाई काठमाडौँले त्यति धेरै चासो नदिएको बताउनुभयो। भारतको सुरक्षा चासोलाई नेपालले सम्बोधन गर्नुपर्ने भन्दै उहाँले नेपाल र भारतको सम्बन्ध अरू कुनै मुलुकसँग तुलना गर्न नसक्ने उल्लेख गर्नुभयो। नेपाल मामिलाका जानकार अशोक मेहताले पछिल्लो समयमा नेपाल भारत सम्बन्धमा चाइना फ्याक्टर जबरजस्त रूपमा आउन थालेको बताउनुभयो। उहाँले नेपालको राजनीतिक दलमा चीनले आफ्नो प्रभाव बढाउँदै गएको समेत बताउनुभयो।
डोकलाम तनावको विषयमा नेपालका परराष्ट्र मन्त्री कृष्णबहादुर महराले यसमा नेपाल तटस्थ बस्छ भनेको प्रसङ्ग उल्लेख गर्दै मेहताले महराको अभिव्यक्ति पृथ्वीनारायण शाहको विदेश नीतिसँग मिल्दोजुल्दो भएको उल्लेख गर्नुभयो। नेपाली नेताहरूले भारतमा आएपछि विशेष सम्बन्धको कुरा गर्ने तर काठमाडौँ फर्केपछि त्यसलाई बिर्सने गरेको बताउनुभयो। यस्तै अर्का जानकार उद्धव प्याकुरेलले भारतले 2 वर्ष अगाडि लगाएको नाकाबन्दीको कारण भारत विरोधी भावना नेपालमा बढेको दावी गर्नुभयो।
संसदबाट अस्वीकृत भएको संविधान दोस्रो संशोधन विधेयकलाई प्रमुख मुद्दा बनाउँदै राष्ट्रिय जनता पार्टी राजपा नेपाल स्थानीय तह तेस्रो चरणको निर्वाचनमा सहभागी हुने भएको छ। राजधानीको बबरमहल स्थित पार्टी केन्द्रीय कार्यालयमा 2 दिनसम्म बसेको पदाधिकारी बैठकमा निर्वाचनमा सहभागी हुनुपर्ने आवाज बलियो बनेपछि साँझ बसेको सो पार्टीको अध्यक्ष मण्डलको बैठकले निर्वाचनमा सहभागी हुने निर्णय गरेको नेता राजकिशोर यादवले जानकारी दिनुभयो। राजपालाई समेत सहभागी गराउन भन्दै सरकारले 2 नम्बर प्रदेशमा निर्वाचन बारम्बार सार्दै आएको थियो। संविधान संशोधन लगायत माग सम्बोधन नभएको भन्दै राजपाले पहिलो र दोस्रो चरणको स्थानीय तह निर्वाचन बहिष्कार गरेको थियो। संविधान संशोधन विधेयक व्यवस्थापिका संसदबाट अस्वीकृत भए पनि राजपाले सोही विषयलाई प्रमुख मुद्दा बनाउँदै निर्वाचनमा सहभागी हुने निर्णय गरेको हो। राजपाको आधार क्षेत्र मानिएको प्रदेश नम्बर 2 का 136 स्थानीय तहमा आगामी असोज 2 गते निर्वाचन हुँदैछ। विधेयक असफल भए पनि सरकारका तर्फबाट गर्नुपर्ने कामबारे राजपाले दबावमूलक कार्यक्रम जारी राख्ने निर्णय गरेको छ। हिजो र आज बसेको बैठकमा बोल्ने अधिकांश पदाधिकारीले मन्त्री परिषदबाट गर्नुपर्ने काममा दबाब दिँदै निर्वाचनमा सहभागी हुनुपर्ने संयोजक महन्त ठाकुरको प्रस्तावमा सहमति जनाएका थिए।
निर्वाचन आयोगले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा प्रजातान्त्रिकलाई राष्ट्रिय दलको मान्यता दिएको छ। आयोगको आज बसेको बैठकले दल दर्ताको लागि बुझाइएको सम्पूर्ण कागजपत्र वैधानिक भएको निष्कर्ष सहित दलको मान्यता दिने निर्णय गरेको हो। यो सँगै 18 सांसद सहित राप्रपा प्रजातान्त्रिकले संसदमा समेत मान्यता पाएको छ। आयोगको निर्णयसँगै राप्रपा प्रजातान्त्रिक पनि आगामी मङ्सिर 10 गतेका लागि निर्धारित प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा सहभागी हुन पाउने भएको छ। निर्वाचन आयोगले आगामी आइतबारभित्र दल दर्ता गर्ने समय निर्धारण गरेको छ। आयोगले आज विज्ञप्ति जारी गरी राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 33 को उपदफा 4 बमोजिम राप्रपा प्रजातान्त्रिक दल दर्ता गरिएको उल्लेख गरेको छ। आयोगले राप्रपा प्रजातान्त्रिकको कार्यकारी समिति, विधान र पार्टीको झण्डालाई मान्यता दिएको छ। राप्रपा प्रजातान्त्रिकले तत्कालीन राप्रपाको हिमाल, पहाड र तराईको सांकेतिक रङ भएको झण्डालाई नै राष्ट्रिय झण्डाका रूपमा माग गरेको थियो। पार्टीको चुनाव चिन्ह सम्बन्धमा भने आयोगले प्रदेश र प्रतिनिधि सभा निर्वाचनको लागि दल दर्ताका क्रममा निर्णय गर्ने उल्लेख गरेको छ। राप्रपा प्रजातान्त्रिकले हलो चिन्हलाई पार्टीको चुनाव चिन्ह माग गरेको छ। निर्वाचन आयोगले दल दर्ताको लागि राप्रपा प्रजातान्त्रिकले बुझाएको हस्ताक्षर शनाखतका लागि केन्द्रीय सदस्यलाई बोलाएको थियो। सर्वोच्च अदालतले आयोगको सो निर्णयमा अंकुश लगाउँदै पुरानै दस्तखतलाई मान्यता दिँदै दल दर्ताको लागि अन्तरिम आदेश दिएको थियो।
नेकपा एमाले प्रदेश नम्बर 2 मा आगामी असोज 2 गते हुने स्थानीय तह निर्वाचनमा पार्टीको सम्पूर्ण शक्ति परिचालन गर्ने निर्णय गरेको छ। राजधानीको धुम्बाराही स्थित पार्टी कार्यालयमा आज बसेको स्थायी समिति बैठकले अन्य प्रदेशमा जस्तै 2 नम्बरमा पनि पहिलो शक्ति बस्ने उद्देश्यसहित नेता कार्यकर्ता परिचालन गर्ने निर्णय गरेको हो। पार्टीका शीर्ष नेताहरूले यसअघि गरेका 2 नम्बर प्रदेश अन्तर्गतका 8 जिल्लाको भ्रमणपछि एमाले संगठन अझै बलियो रहेको र असोज 2 गतेको निर्वाचनमा समेत 1 नम्बरमा आउन सक्ने निष्कर्ष निकालेका थिए। यस्तै एमाले प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि दल दर्ता गर्ने जिम्मेवारी उपाध्यक्ष वामदेव गौतमलाई दिएको छ। आगामी मंसिर 10 गते एकै चरणमा हुने चुनावका लागि निर्वाचन आयोगले आगामी भदौ 11 गतेभित्र दल दर्ता गर्न भनेको छ। आयोगले तोकेको समय सीमाभित्रै दल दर्ता हुने एमाले सचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। उहाँका अनुसार पर्सि शुक्रबार एमाले आयोगमा दल दर्ता गर्नेछ। पार्टीको आज बसेको स्थायी समिति बैठकले संविधान सभामा समानुपातिक सांसद भएकालाई समानुपातिक उम्मेद्वार नबनाउने निर्णय गरेको सचिव गेवालीले जानकारी दिनुभयो। पुनः सांसद बन्न चाहे प्रत्यक्ष तर्फबाट प्रतिस्पर्धामा आउनुपर्ने एमालेको निष्कर्ष छ।
पेट्रोलियम पदार्थ भण्डारणको लागि नेपाल आयल निगमले जमिन खरिद गर्ने क्रममा झापामा समेत अनियमितता भएको भेटिएको छ। व्यवस्थापिका संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्धी समिति मातहतको आपूर्ति समितिले उपसमितिले झापाको मेची नगर महानगरपालिकाको 4 आलीमा जमिन किन्ने क्रममा साबिक मूल्यभन्दा दोब्बर बढी रकम तिरेको निष्कर्ष निकालेको हो।
निगमले प्रदेश नम्बर 1 को लागि इन्धन भण्डारण गर्न भन्दै झापाको 4 आलीमा 23 बिघा 3 कट्ठा 13 धुर जमिन खरिद गरेको छ। संसदको सार्वजनिक लेखा समितिले जग्गा खरिदका क्रममा अनियमितता भएको ठहर गर्दै तत्काल रोक्न निर्देशन दिए पनि निगमका कार्यकारी निर्देशक गोपाल प्रसाद खड्काले प्रक्रिया रोकेर देखाउन सार्वजनिक चेतावनी दिँदै आउनु भएको छ। प्रति कट्ठा 4 लाख रुपैयाँ भन्दा कम पर्ने सो जमिनलाई 13.5 लाखमा खरिद गरेर घोटाला गरिएको उपसमितिको ठहर छ। निगमले सो जमिन प्रति कट्ठा 13,51,000का दरले खरिद गरेको प्रतिवेदन तयार पारे पनि जग्गा धनीले भने प्रति कट्ठा 4,40,000देखि 5,50,000 रुपैयाँमा मात्र बुझेको उपसमिति सदस्य शशाङ्क सांसद दीपक कार्कीले बताउनुभयो। अर्का सांसद मानवीर मानन्धरले निगमले प्रक्रिया मिलाएर जमिन खरिदमा करोडौं रुपैयाँ घोटाला गरेको दावी गर्नुभयो। उपसमितिले जमिन खरिदका क्रममा निगमले झापामा गरेको घोटालाबारे आफ्नो प्रतिवेदनमा उल्लेख गरेको बताएको छ। जग्गा धनीले समेत आफूहरूलाई झुक्याएर निगमले जमिन खरिद गरेको बताएको अनुगमन समितिले जनाएको छ। उनीहरूले आफूहरूको जग्गाबाट राज्यले करोडौं रकम लुटिरहेको गुनासो गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। सत्ता साझेदार माओवादी केन्द्रले बाढी पहिरो पीडितका लागि 35 लाख रुपैयाँ प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा हस्तान्तरण गरेको छ। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवास पुगेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले 34,79,260 रुपैयाँ बराबरको चेक प्रधानमन्त्री शेरबहादुर देउवालाई हस्तान्तरण गर्नुभयो। बाढी पहिरो पीडितलाई माओवादी केन्द्रका सांसदको एक महिनाको तलब दिने यसअघिको पार्टीको निर्णयअनुसार राहत रकम हस्तान्तरण गरिएको संसदीय दलका उपनेता टोपबहादुर रायमाझीले जानकारी दिनुभयो। माओवादी केन्द्रका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूले भने मन्त्री परिषदको निर्णय अनुसार नै राहत रकम उपलब्ध गराउनेछन्। सो रकम प्रधानमन्त्री राहत कोषमा आज जम्मा गरिएको रकममा समावेश नभएको प्रमुख सचेतक रेखा शर्माले जानकारी दिनुभयो।
प्रधानमन्त्री एवं कंग्रेस सभापति शेरबहादुर देउवाले 4 जनालाई केन्द्रीय सदस्यमा मनोनित गर्नुभएको छ। भारत भ्रमणमा जानुअघि सभापति देउवाले हरिप्रसाद नेपाल, राधे चन्द्र यादव, अमृत अर्याल र ध्यान गोविन्द रञ्जितलाई केन्द्रीय सदस्यमा मनोनयन गर्नुभएको हो। यस्तै सभापति देउवाले केन्द्रीय सदस्य रमेश रिजालको नेतृत्वमा अनुशासन समिति गठन गर्नुभएको छ। समितिको सदस्यमा उमाकान्त चौधरी, कमला पन्त, सुरेन्द्र राज पाण्डे, हृदयराम थानी रहनुभएको नेपाली कंग्रेसद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। देउवाले पार्टीको कार्यवाहक सभापतिको जिम्मेवारी नेता विमलेन्द्र निधिलाई दिनुभएको छ। भारतको औपचारिक भ्रमणको लागि आज नयाँ दिल्ली उड्नुभएका उहाँले कार्यवाहक सभापतिको जिम्मेवारी आफू निकट मानिने नेता निधिलाई दिनुभएको हो। कंग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलद्वारा जारी विज्ञप्तिमा नेता निधिले सभापति देउवा आगामी आइतबार स्वदेश नफर्किएसम्म कार्यवाहकको जिम्मेवारी सम्हाल्नुहुने उल्लेख छ।
सरकारले आज बाढी प्रभावित जिल्ला महोत्तरीको 26 स्थानबाट औषधि वितरण गरेको छ। महोत्तरी आसपासका स्थानलाई समेटेर 26 स्थानबाट जीवनजल, पानी शुद्धिकरण गर्ने क्लोरिन लगायतका औषधि वितरण गरेको स्वास्थ्य सेवा विभागले जनाएको छ। विभागका उपमहानिर्देशक डाक्टर चूडामणि भण्डारीले महोत्तरीमा औषधि वितरण गर्ने काम सकिएकाले सोही ट्रक अन्य जिल्लामा पठाइने बताउनुभयो। प्रभावित जिल्ला रौतहट, सर्लाही, सप्तरी, सिराहा र विराटनगर पठाइने भण्डारीको भनाइ छ। वर्षाका कारण विभिन्न स्थानमा सडक अवरुद्ध रहेकाले प्रभावित जिल्लामा औषधि पठाउन समस्या भएको भण्डारीले बताउनुभयो।
बाढी प्रभावित जिल्लामा अन्य रोगको महामारीसँगै सर्पदंशको जोखिम बढ्दा त्यहाँका स्थानीय त्रासमा छन्। बाढीले वासस्थान पुरिए पनि यतिबेला सर्पहरू बाहिर देखिन थालेका छन्। यसले सर्पदंशको जोखिम बढाएको छ, तर सजगता अपनाइए यसबाट बच्न सकिन्छ। एक रिपोर्ट।
बाढी प्रभावित 30 जिल्लाका करिब 70 देखि 80% भूभाग डुबानमा परे। हाल जमिन ओभानो हुने क्रमसँगै विषालु सर्पको बिगबिगी पनि सुरु भएको छ। सर्पको वासस्थान विभिन्न खाल्डो तथा दुलो पनि बाढीले नष्ट बनाइदियो। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर भीम आचार्य बाढी प्रभावित जिल्लामा सर्पको डसाई बढ्ने क्रम उच्च रहेको बताउनुहुन्छ।
सर्पको वासस्थान भने त्यो दुलो दुलो सबैमा पानी पस्यो, पानी पसिसकेपछि सर्प बाहिर निस्कियो। अब सर्प पनि अब पानीबाट सुरक्षित हुन ओभानो ठाउँ जमिनतिर जान खोज्छ। सर्पको टोकाइ बढ्न सक्ने सम्भावना एकदम बढी छ अहिले।
सर्पदंशका बिरामीलाई सर्पले टोकेको ठाउँमा चुस्ने, काट्ने जस्ता उपाय गाउँघरमा अझै पनि व्याप्त छ। बिरामीलाई ढिला नगरी तुरन्त स्वास्थ्य चौकीमा लैजान शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका कन्सल्टेन्ट फिजिसियन डाक्टर अनुप बास्तोला सुझाव दिनुहुन्छ।
सर्पले टोक्यो, टोक्दाखेरि चाहिँ जुन विष छ त्यो विष छालामा बसिरहेको हुन्छ। तपाईँले काटिदिनु भयो भने सिधै नसामा जान पाउँछ।
समय बर्बाद नगरिकन, यस्ता किसिमका काट्ने चुस्ने कामहरू नगरिकन, झारफुक नगरिकन, कति ठाउँमा हरियो घाँसहरू लगाउने चलन छ, ती कामहरू केही नगरी तुरुन्त स्वास्थ्य संस्थामा दौडिहाल्नु।
तराई क्षेत्रमा विषालु सर्पको बिगबिगी बढ्ने भएकाले पनि अनावश्यक रूपमा साँझ पख बाहिर ननिस्कन डाक्टर बास्तोलाको सुझाव छ। निस्कनै परे टर्च लाइट तथा लट्ठीको सहारा उपयुक्त हुन्छ। पुनः डाक्टर बास्तोला।
साँझमा त्यतिकै अनावश्यक रूपमा बाहिर ननिस्कने, निस्किनु पर्यो भने टर्च लौरी लिएर निस्किने, राति पख हिँड्ने बेलामा गम्बुटहरू जुन प्लास्टिकको गम्बुट, रबरको गम्बुटहरू लगाएर टर्च बालेर हिँड्नु पर्यो। अनि धेरै लौरीले जमिन ढकढकाउँदै हिँड्यो भने यदि सर्प रहेछ भने त्यसको आवाजले गर्दाखेरि भाग्ने हुन्छ। अनि अर्को कुरा चाहिँ भुइँमा नसुत्ने।
एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार मुलुकभर 80 वटा सर्पदंश उपचार केन्द्र रहेका छन्। पश्चिमाञ्चलमा 17, मध्यमाञ्चलमा 27, पश्चिमाञ्चलमा 11, मध्यपश्चिमाञ्चलमा 7 र सुदूरपश्चिमाञ्चलमा 18 सर्पदंश उपचार केन्द्र रहेका छन्। केन्द्रमा आवश्यक पर्ने औषधि पनि पर्याप्त मौजात रहेकाले सर्पदंशका बिरामीलाई समयमै एन्टी स्नेक भेनम उपलब्ध रहेका स्वास्थ्य संस्थामा पुर्याउन सके मृत्यु हुनबाट जोगाउन सकिने महाशाखाका निर्देशक डाक्टर आचार्यको भनाइ छ।
लगभग सबै ठाउँमा छ सर्पदंशको उपचार गर्ने एन्टी स्नेक भेनम स्वास्थ्य कर्मीहरू हुनुहुन्छ। टोक्ने बित्तिकै सम्बन्धित ठाउँमा पुर्याइदिनु भयो भने बाँच्ने सम्भावना हाई हुन्छ।
विषालु सर्पको बिगबिगी हुने तराई क्षेत्रमा बाढीका कारण बढेको सर्पदंशको जोखिम न्यूनीकरणका लागि सजगता अपनाउनुको विकल्प छैन। बेलैमा होस र सावधानी अपनाइए अकालमा मृत्यु वरण गर्नुपर्ने अवस्था आउँदैन। रेडियो कान्तिपुरका लागि कमला गुरुङ, पुल्चोक, ललितपुर।
नेकपा माओवादी केन्द्रको विद्यार्थी संगठन अखिल क्रान्तिकारीको एकताको 21औं राष्ट्रिय महाधिवेशन आज काठमाडौँमा सुरु भएको छ। महाधिवेशन उद्घाटन गर्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीभित्र विचलन र विकृति बढेको उल्लेख गर्दै नेतृत्वको हैसियतले त्यसको जिम्मेवारी आफूले लिने बताउनुभयो। शान्ति प्रक्रियामा आएपछिको अवधिमा भएका त्यस्ता विकृतिलाई सुधारेर अब नयाँ क्रान्तिकारी ऊर्जासहितको पार्टी निर्माण गर्ने दिशामा लाग्न उहाँले कार्यकर्ताहरूलाई निर्देशन दिनुभयो। अध्यक्ष दाहालले क्रान्तिकारीलाई एकताबद्ध बनाउँदै पुनः शक्तिशाली पार्टी निर्माणको दिशामा आफूहरू लागिरहेको दावी गर्नुभयो। कीर्तिपुरस्थित त्रिभुवन विश्वविद्यालयको स्मृति भवनमा भोलि बिहान 11 बजे सुरु हुने बन्द सत्रमा संगठनको विधान, राजनैतिक र सांगठनिक प्रतिवेदनमाथि समूहगत छलफल हुने प्रवक्ता सुरेन्द्र बस्नेतले जानकारी दिनुभयो। विधान तथा राजनैतिक सांगठनिक प्रतिवेदन पारित भएपछि आगामी नेतृत्वका लागि निर्वाचन प्रक्रिया सुरु हुनेछ। विद्यार्थी संगठनको यो महाधिवेशनले पहिलो पटक प्रत्यक्ष निर्वाचनबाट नेतृत्व चयन गर्दैछ।
त्रिवी शिक्षण अस्पतालमा 9 दिनदेखि उपचाररत प्राध्यापक डाक्टर गोविन्द केसी आज डिस्चार्ज हुनुभएको छ। गत साउन 31 गते 23 दिन लामो अनसन स्थगित गरे लगतै डाक्टर केसी उपचारको लागि अस्पतालमा भर्ना हुनुभएको थियो। डाक्टर केसी भोलिदेखि बाढी प्रभावित जिल्ला सप्तरीमा उपचारमा खटिनु हुने भएको छ। रेडियो कान्तिपुरसँग आज कुरा गर्दै डाक्टर केसीले सप्तरीको कञ्चनपुरमा 3 दिनसम्म बाढी पीडितको उपचारमा संलग्न रहने बताउनुभयो। आफ्ना मागप्रति सरकार अझै पनि संवेदनशील नरहेको भन्दै उहाँले काठमाडौँ नेसनल मेडिकल कलेजको सम्बन्धन खारेज तथा अन्य माग सम्बोधन गर्न एक हप्ताको अल्टिमेटम दिने बताउनुभयो। सरकारलाई दिएको अल्टिमेटममा पनि माग पूरा नभए पुनः सत्याग्रह सुरु गर्ने डाक्टर केसीको भनाइ छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। नेपाल विद्युत प्राधिकरण र नेपाल टेलिकमको मुख्य लगानीमा निर्माण हुन लागेको 37 मेगावाटको माथिल्लो त्रिशुली 3 वीज जल विद्युत आयोजनाको विद्युत खरिद बिक्री सम्झौता PPA भएको छ। प्राधिकरणका तर्फबाट कार्यकारी निर्देशक कुलमान घिसिङ र त्रिशुली जलविद्युत कम्पनीका तर्फबाट प्रबन्ध सञ्चालक मोहन प्रसाद गौतमले PPAमा हस्ताक्षर गर्नुभएको हो। सम्झौता अनुसार आयोजनाबाट सुखायाममा मङ्सिर 16 देखि ज्येष्ठ 15 सम्म उत्पादन हुने 134.88 गिगावाट र वर्षायाममा ज्येष्ठ 16 देखि मङ्सिर 15 सम्म उत्पादन हुने 157.71 गिगावाट प्रति घण्टा विद्युत खरिद गर्ने प्राधिकरणले जनाएको छ। प्राधिकरणद्वारा आज जारी विज्ञप्ति अनुसार वर्षायाममा 4 रुपैयाँ 80 पैसा PPA दर र सुखायाममा प्रति युनिट 8 रुपैयाँ 40 पैसा PPA दर रहेको छ। आयोजनाको निर्माण आगामी पुसबाट सुरु गर्ने लक्ष्य राखिएको कम्पनीका प्रबन्ध सञ्चालक गौतमले जानकारी दिनुभयो।
सेयर कारोबार मापक नेप्से परिसूचकमा 2.78 अङ्कले ह्रास आएको छ। स्टक एक्सचेन्जमा कारोबार भएका 8 कम्पनी समूहका उपसूचकमध्ये बीमा र नेपाल टेलिकम आबद्ध अन्य समूह बाहेक सबै उपसमूहले घाटा बेहोरेकाले नेप्से ओह्रालो लागेर 1611.27 अङ्कमा पुगेको छ। कुल 160 कम्पनीको 9469 कारोबारबाट 62,71,44,869 रुपैयाँ बराबरका 17,54,065 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। आतंकवादी संगठनलाई प्रश्रय दिएको भन्ने अमेरिकी टिप्पणी गलत भएको पाकिस्तानले बताएको छ। तालिबानलाई प्रश्रय दिन नरोके दिँदै आएको सम्पूर्ण सहयोग रोक्का गर्ने अमेरिकी चेतावनीपछि पाकिस्तानको यस्तो प्रतिक्रिया आएको हो। पाकिस्तानी विदेश मन्त्री ख्वाजा आसिफले आतंकवाद विरुद्ध पाकिस्तान दृढ रहेको बताउनु भएको छ। विदेश मन्त्री आसिफले अमेरिकाले अफगानिस्तानमा तालिबान विरुद्ध जारी राखेको कारवाही असफल हुनुमा पाकिस्तानलाई बीचमा ल्याउन नहुने बताएको समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले अफगानिस्तानबारे सार्वजनिक गरेको नयाँ रणनीतिपछि अमेरिकाले पाकिस्तानमाथि दबाव बढाएको छ। पाकिस्तानले नेटो मुलुक बाहिरको सहयोगीका रूपमा अमेरिकाबाट अरबौं डलर सहयोग लिँदै आएको छ। आतंकवादी संगठनका लागि पाकिस्तान सुरक्षित स्थान भन्दै अमेरिकाले रवैया परिवर्तन गर्न भनेको छ।
अब खेल प्रसङ्ग। नेपाल काठमाडौँमा जारी साफ अन्डर 15 च्याम्पियनसिप फुटबलमा समूह बीको उपविजेता बन्दै सेमी फाइनलमा प्रवेश गरेको छ। समूह बी अन्तर्गत लिग चरणको अन्तिम खेलमा आज भारतसँग 2-1 गोल अन्तरमा पराजित भएपछि नेपाल उपविजेता बन्दै सेमी फाइनलमा प्रवेश गरेको हो। सेमी फाइनलमा नेपालले समूह ए को विजेता बङ्गलादेशसँग प्रतिस्पर्धा गर्नेछ। समूह बीको विजेता बनेको भारतले सेमी फाइनलमा भुटानलाई प्रतिद्वन्द्वी पाएको छ। पहिलो हाफको 27औं मिनटमा कप्तान विक्रम प्रताप सिंहको गोलबाट भारतले अग्रता लिएको थियो। गोलरक्षक विशाल सुनारको गल्तीको फाइदा उठाउँदै सिंहले बललाई जाली चुमाएका थिए। 41औं मिनटमा नेपालका कप्तान रोशन राणा मगरले गोल गर्दै खेल बराबरीमा ल्याएका थिए। रोशनको पेनाल्टी प्रहार भारतका गोलरक्षकले रोके पनि रिबाउन्डमा आफैले गोल गर्दै कप्तानले खेल बराबरीमा ल्याए। दोस्रो हाफमा केही आक्रामक बनेको भारतले 65औं मिनटमा पुनः अग्रता लिएको थियो। रवि बहादुर राणाले हेड मार्फत गोल गरेपछि भारत जित उन्मुख भएको थियो। नेपालले दोस्रो हाफमा गोल गर्ने केही अवसर गुमाएपछि उपविजेता बन्दै सेमी फाइनलमा प्रवेश गर्यो।
Defending champion New Diamond Academy र विभागीय टोली एपीएफ क्लब पोखरामा जारी राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधिका लागि प्रतिस्पर्धा गर्ने भएका छन्। दुवै टोली उपाधिका लागि भिड्न लागेको यो पाँचौं पटक हो। पोखराको लामा चौरमा आज भएको सेमी फाइनलमा न्यू डायमन्डले पश्चिमाञ्चल क्षेत्रीय भलिबल संघलाई 25-16, 25-19 र 25-17 को सोझो सेटमा पराजित गर्यो। दोस्रो सेमी फाइनलको विभागीय डर्बीमा एपीएफले नेपाल पुलिस क्लबलाई 3-0 को सोझो सेटमा हरायो। एपीएफले पुलिसमाथि 25-10, 25-21 र 25-20 को जित निकाल्यो। यसअघि वर्षातको कारण हिजो स्थगित भएको लीग चरणको खेलमा एपीएफले पश्चिमाञ्चल र जाउलाखेललाई 3-0 को समान सेटमा पराजित गर्दै सेमी फाइनलमा स्थान बनाएको थियो। प्रतियोगिताको विजेताले 75,000, उपविजेताले 50,000, तेस्रो हुने टिमले 20,000 र सान्त्वना हुनेले 15,000 रुपैयाँ प्राप्त गर्नेछन्। नव आदर्श सामुदायिक विकास समाजले तीजको अवसरमा हरेक वर्ष आयोजना गर्ने प्रतियोगिताको फाइनल भोलि हुनेछ।
नेपाल खेलकुद पत्रकार मञ्चले गर्ने पल्सर स्पोर्ट्स अवार्डमा डिस मिडिया प्राली सह प्रायोजकको रूपमा जोडिएको छ। मञ्च र डिस मिडिया बीच आज सह प्रायोजन सम्झौतामा हस्ताक्षर भएको छ। डिस मिडियाले 7 वर्ष यता मञ्चले गर्ने स्पोर्ट्स अवार्डमा सह प्रायोजन गर्दै आएको छ। मञ्चका अध्यक्ष महेश आचार्य र डिस मिडियाका प्रमुख कार्यकारी अधिकृत सुदीप आचार्यले राजधानीको होटल रोयल सिग्नीमा आयोजित कार्यक्रममा सम्झौता पत्रमा हस्ताक्षर गरे। डिस मिडियाले 2,50,000 र 13वटा सेटअप बक्स र एक वर्षको रिचार्ज गरी कुल 3,80,000 रुपैयाँ बराबरको प्रायोजन गर्नेछ।
इङ्ल्यान्डका सर्वकालीन उच्च गोलकर्ता एवं चर्चित स्ट्राइकर वाइन रुनीले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा गरेका छन्। विश्वकप फुटबलको छनौट अन्तर्गत आगामी महिना हुने स्पर्धाका लागि टिममा नअटाउने सम्भावना बढेपछि 31 वर्षीय इङ्ग्लिस स्ट्राइकर अन्तर्राष्ट्रिय फुटबलबाट अलग्गिने निर्णय गरेका हुन्। इङ्ल्यान्डका प्रशिक्षक गारेथ साउथगेटले उनलाई माल्टा र स्लोभाकिया विरुद्ध हुने खेलमा सहभागी हुन आग्रह भने गरेका थिए। रुनीले भनेका छन्, टिममा छनौट हुनु सधैँ खुसीको कुरा हो, तर मलाई लाग्छ अब म बाहिरिनुपर्छ। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुरज र तारा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।